अब बिहा यो मङ्सिरमा गर्नुपर्छ, गर्ने नै कुरा भन्नुपर्दाखेरि स्कुलमा पढ्न जाँदाखेरि होमवर्क उतै सकेर आउँथ्यो।
भएको छ त बिहेको बारेमा? गर्ने नै भन्ने कुरा छ भाग्य। ए हजुर,
केटाकेटीसँग पनि खेलेकै हुन्थ्यो, बुढाबुढीसँग पनि खेलेकै हुन्थ्यो।
कहिले थियो?
छ त्यस्तो कुनै
छैन छैन, छोराछोरीबाट त्यस्तो दुःखी कहिले पनि छैन।
अहिलेसम्म?
किन छैन भने कुबाटो हिँडेनन्, कुबाटो हिँडेनन्, कुबाटो नहिँडेपछि हर्कै हुन्छ नि त।
एकदमै साह्रै, हजुर, एकदमै साह्रै खुसी, जस्तो जिन्दगीमा धेरै खुसी भाग्य नेउपाने सरको कारणले चाहिँ कहिले तपाईँलाई धेरै खुसी लागेको थियो?
तबाट हान्नु
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। हामी चाहिँ आज भाग्य नेउपाने सर एकदमै गरिब दुखीका भगवान, पछिल्लो समय धेरै नै गरिब दुखीलाई चाहिँ सेवा गरेर सम्पूर्णको चाहिँ जीवनमा एउटा खुसीको बहार ल्याइदिने हाम्रो भाग्य नेउपाने सरको बुवा हुनुहुन्छ।
अलिक परपरबाट हान्नु होला।
एकदमै भगवान्लाई जन्माउने बुवा भनौँ होइन, त्यति सबैजनाको भगवान्, तपाईँहरू सबैले भगवान् मानेको एकदम भगवान्ले गर्ने काम गर्दै हुनुहुन्छ उहाँले। अहिले पछिल्लो समय साह्रै राम्रो काम गर्दै चाहिँ अहिले उ गरिराख्नुभएका भाग्य नेउपानेको बुवा हुनुहुन्छ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार छ, सन्चै सन्चै,
अनि कसरी बित्दैछ आजभोलि दिनहरू बुवा?
राम्ररी बित्दैछ,
राख्नु न त्यसलाई, राख्नु त्यसरी।
राम्ररी बित्दैछ।
राम्ररी बित्दैछ, खुसियालीले बित्दैछ।
अनि अहिले चाहिँ भाग्य नेउपाने सरलाई त अहिले नचिन्ने कोही पनि छैन होइन, देश विदेश सबैतिरबाट चिन्नुहुन्छ। एकदमै धेरै नेपालीले माया गर्नुहुन्छ उहाँलाई। उहाँले धेरैजनाको चाहिँ एकदमै राम्रो राम्रो काम गर्दै हुनुहुन्छ अहिले पछिल्लो समय होइन। हेर्नुहुन्छ भिडियोहरू
हेर्ने अब यो आफू बनाएर हेर्न जान्दिनँ, कोही कोही छोराछोरीले बुहारीहरूले देखायो भने हेरिन्छ नि। अब आफू जान्दिनँ, त्यो जान्ने पढेन, आफू पढेन र छोराहरूलाई पढायो भनेर एकदम भक्ति गरेको, एकदमै भक्ति गरे।
एकदमै है। भाग्य नेउपाने सर आउँदै गर्नुहुन्छ?
आउँछन् कहिले कहिले आउँछ,
वर्षमा कतिचोटि जति आउनुहुन्छ?
आउन त दुई चारचोटि नै आउँछ, तर छिनभर बस्न पाउँदैन, उता र त्यता डुल्नु पर्दो रहेछ। त्यो उसको व्यवहार नै त्यस्तै छ, आफ्नो व्यवहार अनुसार घुम्नै पर्यो।
बुवा अनि भाग्य नेउपाने कस्तो हुनुहुन्थ्यो, अलिकति बाल्यकालको कुरा खुलाइदिनु न।
बाल्यकालको कुरा भन्नुपर्दाखेरि स्कुलमा पढ्न जाँदाखेरि होमवर्क उतै सकेर आउँथ्यो।
ए हजुर,
केटाकेटीसँग पनि खेलेकै हुन्थ्यो, बुढाबुढीसँग पनि खेलेकै हुन्थ्यो, केटाकेटीसँग पनि खेलेकै हुन्थ्यो।
हजुर।
खेलेरै यस्तो बुढाबुढीसँग पनि उसको कर्मै त्यस्तो रहेछ, बुढासँग खेल्ने, बुढाबुढीसँग भुल्ने त्यस्तो।
भनौँ कहिले भनौँ कहिले रिसाउनु हुन्न थियो होला त्यसो भए?
रिसाउँदैन थियो, रिसाउँदैन
त्यस्तो नराम्रो काम कहिले गर्नुभएको थियो तपाईँलाई?
गरेन।
अलिकति नराम्रो फिल भएको काम कहिले?
अहिलेसम्म मेरा कान्छा छोराले अहिलेसम्म त्यस्तो नराम्रो काम कोही बेला कोही फट्याङ गर्न लागे भने पनि छोराछोरीलाई यसो गर्नु हुँदैन नानी हो, हामीहरूले एक दिन मर्नुपर्छ, मानव हौँ हामी, मानवको कारोबार गर्नुपर्छ भनेर ज्ञान राम्ररी दिएको थियो। जस्तो ज्ञान दुईजना छोरा, एउटा दमक छ, एउटा उहाँ गैँडाकोटमा छ ठुलो चाहिँ।
तपाईँका दुईजना छोराहरू चाहिँ अझै कता हुनुहुन्छ अरू चाहिँ? हजुर। यो मिडिया फिल्डमा भाग्य नेउपाने जबदेखि लाग्नुभयो नि लगभग 2 वर्ष भयो होइन, उहाँ लाग्नुभएको 2-2.5 वर्ष भयो। यो त सुरुमा चाहिँ कसरी चाहिँ कसले चाहिँ उहाँलाई लाग्नलाई त्यसरी प्रेरित गर्यो अथवा के भएर चाहिँ त्यसरी लाग्नुभयो?
त्यो यसो भयो नानी, होटेल म्यानेजमेन्ट पढ्न जान्छु भनेर चाहिँ 60,000 रुपियाँ पैसा पहिले पठायो, कोही उसका साथीहरूसँग मागेर।
हजुर हजुर।
अब फाले कसो मलाई, अब पैसा खोजै भयो भनेर पैसा खोजेर होटेल म्यानेजमेन्ट पढ्न गएको हो। कहाँबाट उसले के बुद्धि पायो, अब आउँदाखेरि यत्रो क्यामेरा लिएर आयो, किन नानी यस्तो ल्याएछ भन्दा त्यहाँ त गाह्रो रहेछ बाबु, बरु यतैपट्टि यो चाहिँ नि यतैपट्टि साथीभाइ धेरै चिनिँदो रहेछ, दुनियाँले चिन्दो रहेछ, यो नै सेवा गर्नु नै राम्रो हो।
हजुर
ल त त्यसो भने त्यही पनि गर, किनभने अर्काको लुटपिट नगर्नु, अर्काको भ्रष्टाचार नगर्नु, बरु दुई पैसा आफ्नो जाओस्, अर्काबाट शिर निहुर्याएर नहिँड्नु है, यही ज्ञान दिएँ मैले।
हजुर। भाग्य सरलाई होइन त? त्यो पछि लगातार लाग्नुभयो होइन, लागेपछि भनौँ सफलता नै पाउनुभयो भनौँ, सबै गरिब दुखीहरूलाई सेवा गर्नुभयो होइन।
सफलतै छ, राम्रै छ, राम्रै छ।
त्यो अनुसार उहाँको भनौँ नाम कमाउन नै लाग्नु भएको थियो, नाम उहाँले राम्ररी कमाउनु भएको छ अहिले होइन, एकदम सबैतिर भनौँ उहाँलाई नचिन्ने कोही पनि छैन प्रायः।
किन छैन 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 छैन, मलाई अर्कै लाग्छ।
तपाईँलाई कस्तो लाग्छ अहिले छोराको यो प्रगति?
छोराछोरी मेरै छोरो मात्रै होइन कि यस्ता युवा केटाहरूले राम्रो काम गऱ्यो भने मेरो दिल खुसी हुन्छ, किनभने
हजुर। यहाँ अरू भाग्य सरसँगका अरू साथी हुनुहुन्छ नि यही गाउँमा, उहाँहरू चाहिँ अहिले के भन्नुहुन्छ?
छन्
भाग्य सर अहिले उहाँ पुग्नुभयो होइन, तपाईँलाई भेट्दाखेरि के भन्नुहुन्छ?
होइन, जे भए पनि बाबाले छोराछोरी राम्रै जन्माएर छन्, राम्रै ठाउँमा पठाए, राम्रै कर्म रहेछ बाबाको भनेर यस्तै भन्छन्।
ए भनौँ गाउँका छरछिमेकीहरूले
गाउँका छरछिमेकीहरूले, छोरी बुहारीहरूले पनि बाबाले राम्रै बाटो लगाएको रहेछ, कुबाटो लगाएको रहेछ र उसको पनि कर्म राम्रो, किनभनेदेखि त्यो मानिस जन्मिँदाखेरि आमाले थाहा पाएन,
भनेर भन्नुहुन्छ। ए आमाले थाहा पाउनु भएन।
थाहा पाएन नानी।
आमा हुनुहुन्न है?
आमा अहिले उहाँ काठमाडौँ गयो जानुभएको छ।
ए आज हुनुहुन्न यहाँ नि। ए अनि भनौँ न, अनि भाग्य सरले होइन राम्रा राम्रा कामहरू गरेको समाचारहरू चाहिँ तपाईँले अब भनौँ नेट छैन यहाँ होइन, अरूले नै देखाएर तपाईँ हेर्नुहुन्छ?
नेट छैन, अरूले देखाउँछन्। त्यहाँ बजार गएँ भने नि धेरै बेर अल्मलिनुपर्छ।
हजुर।
यता आउनु आउनु बाबु यो छोराको चाहिँ भिडियो हेर्न भन्छन्, उता बोलाउँछन् त्यता बोलाउँछन्, हेऱ्यो।
भिडियो आएको छ।
अब आफू चलाउन जानिँदैन, पहिलेको जमाना पढिएन होइन, नपढेपछि पढ्नु नै गोप्य धन हो भनेर मैले ध्यान दिएर छोराछोरीलाई पढाएको, ध्यान दिएर।
जानिँदैन। हजुर। कति पढ्नु भएको भाग्य सरले?
म त्यस्तो उस्तो केही पनि जान्दिनँ कि 16 क्लास पढेर म एडमिसन गरेर अनि होटल म्यानेजमेन्ट पढ्न जान्छु भनेर झ्याप्प फेरि मलेसिया गयो नि त होटल म्यानेजमेन्ट पढ्नका लागि।
एकचोटि विदेश पनि जानुभएको भन्ने कुरा छ नि, पढ्नलाई जानुभएको भनौँ, गएको
अनि त्यतिखेरै त त्यो क्यामेरा लिएर आएछ।
मलेसियाबाटै क्यामेरा चलाएर आउनुभयो।
अनि म ताक्छु मुढो, बच्चाहरू ताक्छ घुँडो। तैँले
एकछिन कराउनु भयो क्या तपाईँलाई अलिकति त्यतिखेर रिस उठ्यो होला सायद।
होइन के हो तँ त होटल म्यानेजमेन्ट पढ्न गएको भनेर क्यामेरा लिएर आउँछस् भन्दाखेरि, होइन मेरो त साथीहरूले यो कामबाट पार लाग्दैन, यो काममा जानुपर्छ भनेर ज्ञान दिएँ। अनि त्यही ज्ञान हो, लु त्यसो हो भने त्यसै गर्छ। अन्याय अत्याचार नगर्नु, भ्रष्टाचार नगर्नु, राम्रो गर्ने।
हजुर।
अघि मेरा बाजेले पनि 11 ठाउँ चौतारो 11 ठाउँ पार्टी बनाए, हामीहरूले अधर्म गर्नु हुँदैन है नानी भनेर यही ज्ञान दिएको छ। त्यही ज्ञानले नै लिएर हिँड्दैछ।
अनि जस्तो भाग्य नेउपाने सरको चाहिँ बाल्यकालमा अथवा कहिले चाहिँ एकदमै तपाईँलाई दुखी बनाउनु भएको क्षण चाहिँ कहिले थियो?
छ त्यस्तो कुनै
छैन छैन, छोराछोरीबाट त्यस्तो दुःखी कहिले पनि छैन।
अहिलेसम्म?
किन छैन भने कुबाटो हिँडेनन्, कुबाटो हिँडेनन्, कुबाटो नहिँडेपछि हर्कै हुन्छ नि त।
एकदमै साह्रै, हजुर, एकदमै साह्रै खुसी, जस्तो जिन्दगीमा धेरै खुसी भाग्य नेउपाने सरको कारणले चाहिँ कहिले तपाईँलाई धेरै खुसी लागेको थियो?
धेरै खुसी चाहिँ जब कि त्यो तेह्रथुमको एकजना जोगी नि हो, उहाँलाई निकाल्दा र त्यो दुईवटा हात र एउटा खुट्टो नभएको मान्छेलाई, अनि एउटा किडनी खराब भएकी छोरी मान्छेलाई यो गरेपछि चाहिँ किनभने ठुलो राम्रो काम गर्यो, किन उद्धार गर्नु नै राम्रो हो है।
हो, जोगी उहाँ विदेशमा। कृष्ण कृष्ण र रूपा। हो। अनि बुबा अब त भाग्य सरको उमेर पनि लगभग 26-27 पुग्यो होला सायद होइन?
पुग्यो भने 49 साले हो।
भनेपछि लगभग पुग्नुभयो।
हो बिहे, अब बिहे अब यो मङ्सिरमा गर्नुपर्छ, गर्ने नै कुरा छ।
अब त बिहे गर्ने बेला पनि भयो, के सोच्नु भएको छ त बिहेको बारेमा? गर्ने नै भन्ने कुरा छ? भाग्य सरले नै ओके भनिसक्नुभयो?
अब कान्छा छोराको बिहे गरेर बुहारी ल्याएपछि अरू हर्काउँछ। मानिसको जुनी भने कर्कला पानी हो, अहिले छ अहिले छैन, हुन पनि सक्छ होइन।
हो, छैन, नहुनु पनि सक्छ। हो।
अब छोराछोरीको जोडी बाँधिदिएपछि बाबुआमालाई सन्तोक पनि हुन्छ।
अनि भाग्य सरलाई भन्नुभयो अब बिहे गर्नुपर्छ है छोरा भनेर, भन्दा
होइन होइन, भनेको भनेको
ए ल नै भन्नुभयो?
हुन्छ भन्नुभयो?
भनेको नानी अब बिहे गर्नुपर्छ है। अब मैले के गर्नुपर्छ भने नानी बुहारी खोजेर हिँड्नु हुँदैन, मेरो म आफै आफ्नो घर म आफै हेर्छु कि बुहारी खोजेर हिँडेपछि ऊ आफै हेर्नुपर्छ, आफै हेरेपछि उनीहरूको खुसी हुन्छ नि।
हजुर हजुर। हो हो हो। हजुर। उहाँले आफै हेरेको ल्याउनु भयो।
तैँले गर्दा
हेर्नु भएको छ अरे अहिलेसम्म?
हेर्नुभएको छ कि छैन अरे त?
हेर्दो हो नि। अब त्यत्रा त्यत्रा पढेका गुणेका मान्छेले हेर्दै अहिलेको यस्तो दुनियाँभर फेसबुक चल्दैछ भनेदेखि
हो।
हेर्नुभएको छ त त्यसो भए?
खोइ छ होला कतै,
तपाईँलाई शङ्का लागेको कि
तपाईँलाई अलिअलि याद छैन?
शङ्का त छैन कि तै पनि हुन्छ नि त, किन हुँदैन?
छ जस्तो लाग्यो?
अहिलेका जमाना हुँदैन, तपाईँहरू आफै बुझ्नु नि, अहिलेको जमाना हुन्छ र हुँदैन।
अनि तपाईँलाई जस्तै होइन अहिले उहाँ सुरुमा उहाँले उद्धार गर्नुभयो नि होइन युट्युबमा लागिकन भनौँ मिडिया फिल्डमा लागेर सुरुमा त मैले यो काम गरेँ है भनेर तपाईँलाई सुनाएको त्यो क्षण छ, के भन्नुभएको थियो सुरुचोटि उहाँले उद्धार गर्दाको?
सुनाएको म अब असहायको सहारा गर्नुपर्छ मैले। मेरो अन्त अन्त जहाँ गएर बस्दिनँ म, अर्का ठाउँ गएर बस्दाखेरि भाषा पनि नमिल्दो रहेछ।
नमिल्दो रहेछ। हजुर
आफ्नो ठाउँमा आफूले उद्धार गर्नु नै राम्रो भनेर गरेर उद्धार गरेकै राम्रो हो।
हजुर।
उद्धार गर्नु भनेको साह्रो राम्रो कुरा हो, उद्धार गर्नु यस्तै भनेर बुद्धि पनि दिएँ र गर्दै पनि छ, त्यस्तै हो।
भनौँ अहिले उहाँ काठमाडौँ बस्न थालेको त लगभग धेरै नै भयो होइन?
काठमाडौँ बस्या यो निकै भयो नि त, चितवन बस्यो 2-3 वर्ष, अनि चितवनबाट काठमाडौँतिर गएर बस्यो, त्यतैको साथीभाइ भयो, उतैको चिनजान भयो।
घरमा त अब अलिकति भनौँ न अब अलिक विकट ठाउँ छ, खेतीपाती गर्नुपर्ने हुन्छ होइन?
खेतीपाती गर्नुपर्छ।
अनि यहाँ तपाईँ पनि अहिले त हजुर।
अनि यसो पनि छ नानी, यसो पनि छ नानी, पढ्दा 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 गएर आएर यहाँ खेतीमा ननिहुर्या पनि भन्छु छोराछोरीलाई। किनभने अहिलेको 21औँ शताब्दीमा आएर खेती गर्नुभन्दा बरु अर्कोकै उद्योग धन्दा गरेर मान्छेले चाहिँ परिश्रम गरेर कोही उद्योग गर्नु नै राम्रो हो।
हो हो। हो। अब मेरो त जुनी यसैमा गइगयो, अरूले चाहिँ नगर्नु भन्नुहुन्छ, त्यस्तै थियो।
हाम्रो त जमानै त्यस्तै थियो नि त, आफ्नो जमाना अनुसारको गर्नु पऱ्यो नि त।
हजुर। हो परो।
अनि भाग्य सर यहाँ आउँदाखेरि चाहिँ होइन, जस्तै सुरुचोटि तपाईँलाई भनौँ न उता केही उधारो काम गर्नुभयो नि, तपाईँले सुनाउनु भयो होइन, अनि तपाईँले पनि खुसी लाग्यो भन्नु। अनि तपाईँलाई जस्तै यहाँ खेतीपाती गर्नको लागि कहिलेकाहीँ अब बुढो मान्छे हुनुहुन्छ होइन, अब भनौँ खेताला लाउनु पऱ्यो, के लाउनु पऱ्यो, खर्च पनि चाहिन्छ, त्यस्तो खर्च चाहिँ सहयोग गर्नुहुन्छ कि हुन्न?
ए खर्च त मैले झिकिरहनु पर्दैन, छोराछोरीले झङझङ यहाँ छोडिदिन्छन्, यो गर्ने त्यो गर्ने उसैले गर्छ, उनीहरूले छोराछोरीले नै गर्दैछन्, छोराहरूले नै गर्दैछन्।
भाग्य सरले नै गरिदिनुहुन्छ?
अब कोही कोही त एक दुई पैसा भयो भने उनीहरूलाई पनि अभर पर्दा दिनुपर्छ, एक कुरो पनि हुँदैन नि त।
दिनुपर्छ, पर्छ, हुँदैन हो।
खाने तिनीहरू नै हुन्, गर्ने तिनीहरू नै हुन्।
तपाईँले पनि पठाइदिएको छ कुनै क्षण भाग्य नेउपाने सरलाई उता काठमाडौँ हुँदा अथवा कहीँ चितवन हुँदा?
काठमाडौँको चितवन हुँदा पढुन्जेल चाहिँ मैले खर्च हालिदिनै रहेँ होइन।
हजुर,
अब पढ्नु त खर्च चाहियो नि, चाहियो।
चाहियो चाहियो चाहियो।
अब त्यो पढुन्जेल चाहिँ खर्च हालेँ। अब उसले कमाउनु थालेपछि त म किन अब उसैले कमाउँदै हुन्छ।
कमाएपछि त होइन, किन चाहियो?
अब के भनेदेखि उनीहरूले गर्ने बेला आयो नि त, अब हो गयो नि त।
बेला आयो अहिले
अन्त तपाईँहरूले अब बाबुआमालाई हामीहरू तपाईँहरूका हामीहरू छोराछोरी तपाईँहरू होइन, तपाईँहरूले हामीहरू बाबुआमालाई सेवा गर्ने अब वृद्ध भएपछि आउँछ है दिन,
हजुर।
सेवा गर्नुपर्छ।
अब आउँछ दिन। तर अहिले चाहिँ के गर्न थाल्यो भने नानी अंश लिन्छन् लिन्छन् अनि पर त्यो वृद्ध आश्रममा लगेर छोड्न थाल्यो कि त्यो चाहिँ कुनैले पनि नगर्नु है।
हो
म मेरो बिन्ती छ यो।
हो, एकदमै। तपाईँ धेरै साह्रै धेरै दर्शकले हेर्नुहुन्छ यो भिडियो होइन। भाग्य नेउपाने सरको घरमा अथवा भाग्य नेउपाने सरको बुवा भनेपछि धेरैले हेर्नुहुन्छ, अहिले धेरै दर्शकहरूले हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पनि तपाईँ त्यही भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, किनभने अब अधर्म नगर्नु, धर्मतिरै लाग्नु भन्ने के भन्नु, धर्मैतर्फ रह, अधर्मतिर त कहिल्यै नबिग्रिनु मती भनेको छ विष्णु भगवान्ले, त्यही लिनु भन्छ है यो चित्तमा। तर
बुबा बाहिर बजार हुँदै जाँदाखेरि होइन, अलि टाढा टाढा जाँदा दमक अथवा कुनै ठाउँ जाँदा तपाईँलाई प्रायः चिन्नुहुन्छ भाग्य नेउपानेको बुवा भनेर?
अनि
झनै फेस त तपाईँको र भाग्य सरको मिल्दो रहेछ।
अनुहार हेर्दै चिन्छन्, अब चाहिँ अनुहार हेर्दै चिन्न थाले, किनभनेदेखि अस्ति पनि आउनुभएको थियो है छोरा भाइ भतिजाहरू, त स्याम टु स्याम बाबुको अनुहारसँग मिल्दो रहेछ।
हजुर हजुर। भाग्य सरको मात्रै मिल्ने हो कि अरू दुईजना छोराको नि मिल्छ तपाईँसँग?
अरू ठुली छोरीको मिल्छ, अरूको अलिक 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 हुन त आमातिर जान्छ।
ए, अरू छोराको चाहिँ मिल्दैन। अरू चाहिँ के गर्नुहुन्छ? अरू दुईजना दाईहरू चाहिँ के गर्नुहुन्छ?
ठुलो छोरो त्यतै चितवनतिर के गर्छ, यसो लेखेँ बस्ने गर्छ, उतै घर बनायो उतै बसिरहेछ।
जस्तो यो अब भाग्य नेउपाने सरको बिहेको कुरा छ होइन, यस्तो कस्ती चाहिँ बुहारी आइदिए हुन्थ्यो जस्तो लाग्छ? भगवान् जस्तो छोरा हुनुहुन्छ तपाईँको।
अब जस्तो छोरो छ नि मेरो,
हजुर,
त्यही बुझ्ने।
भगवान्ले त्यस्तै जोराइदिनुपर्छ, मेरो प्रार्थना त्यही छ। किनभने छोरो मेरो जस्तो ज्ञानी छ त्यस्तै ज्ञानी बुहारी आइन् भनेदेखि उनीहरूको भविष्य राम्रो सुध्रिन्छ है।
हजुर।
एकदमै मङ्सिर
तपाईँलाई सानोमा लागेको थियो कहिले भाग्य नेउपाने सरले यस्तो काम गर्नुहुन्छ होला, पछि गएर यस्तो गर्नुहुन्छ होला, यस्तो?
होइन होइन, यसो थियो, के थियो भने नि, उसले जे देख्यो त्यही घरि ऊ त्यहाँ कोलामा दुईवटा छाताको करङ जोड्थ्यो र अनि यहाँ ल्याएर त्यो सानो टर्चको बोल हुन्छ नि, त्यो जोडेर यो बत्ती बल है बाबु भन्थ्यो।
हजुर। बत्ती। ए हजुर।
त्यस्तो त्यस्तो जे देख्यो त्यही उसले टिपेकै हुनुपर्थ्यो के।
साह्रै ट्यालेन्टेड
अनि अघि दारी भन्नुभयो होइन, दारी त प्रायः भाग्य सरले पालिराख्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई छोराले दारी पाल्दा?
अब अहिलेको जमानामा त्यस्तै हो, एक जमाना मैले पनि मेरो केस यहाँसम्म पालेको थिएँ, एउटा जमाना आउँछ क्या, जमाना आउँछ।
ए अँ, जमाना। हजुर।
मैले आधी कपाल कहिले पनि काटिनँ, पुरै पालेँ, यो यहाँ तलसम्म आउने गरी पालेको थिएँ मैले पनि।
जमाना बुवा पनि दादा हुनुहुन्थ्यो त्यसो भए।
होइन दादा त्यति साह्रो नपढे पनि त्यति साह्रो हिक्मत तारेर हिँडिनँ क्या।
हो हो।
भनेर कपाल सपाल पालेर झ्याप्प पाल्नु भएको थियो।
झ्याप्प पालेर हिँडिन्थ्यो, साथीभाइसँगै हिँडिन्थ्यो, त्यति साह्रो छुद्रे गरेर पनि हिँडिएन। अनि छुद्रे गरेर हेप्ने आयो भने पछि पनि हटिएन। किन
बुबालाई त्यस्तो कसैले फोन गरेको छ, जस्तै भनौँ न भाग्य सरलाई चिनेर होइन, तपाईँ चाहिँ उहाँको बुवा हो भनेर कसैले चाहिँ तपाईँको छोराले गर्दा अहिले यस्तो भयो भनेर कसै कुनै पनि दुखी गरिबहरू हुनुहुन्छ नि, तपाईँको नम्बर नभएर नि होला, अब भाग्य सरको हुन्छ होइन,
अहिलेसम्म चाहिँ गरेको छैन। कि नम्बर नभएर चिनापर्ती नभएर हो।
चिना पर्ती नभएर अब मिडियामा आएपछि अब।
अब चाहिँ चिन्छन्, किन चिन्छन् भने नि मिडियामा आएपछि चिन्छन्।
अनि बुवालाई चाहिँ अब अहिलेसम्म त यति गर्नुभएको छ, अहिले बाहिर हुनुहुन्छ नि भाग्य नेउपाने सर, किन जानुभएको? बुवालाई त भन्नुभयो होला
होइन अब किन गयो भन्ने कुरो चाहिँ त्यो चाहिँ कुरो मलाई भनेन है।
जाँदैछु भनेर चाहिँ भन्नुभयो।
जाँदैछु म, अब झिकाएँ यहाँ आएर चाहिँ यहाँ के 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 मिलाउँदाखेरि त्यहाँ हाम्रो वडा अध्यक्षलाई भने केटाले त्यहाँ के लिएर आउँदैछ छिटो मिलाइदिनु है भनेर अनि मिलाइदिनु दिनुभयो। उहाँहरू पनि अब त्यो च्यानल हेरिरहँदो रहेछन्, जे पनि पूर्व अञ्चलको हाम्रो नाम चलायो छोराले भनेर।
भन्नुहुन्छ।
वडा अध्यक्ष मेयरहरू पनि त्यसै भन्छन्, जे होस् पूर्व अञ्चलको हाम्रो भाइ भतिजाले राम्रो गरी नाम चलायो।
मेयरहरूले। यहाँ उहाँ पढेका स्कुलका सरहरू चाहिँ के भन्नुहुन्छ?
सरहरू पनि उनीहरू अर्कै गाउँमा, मैले पढाएको विद्यार्थीले प्रगति र उन्नति गर भनेर यहाँ मासतिर एकजना सर हुनुहुन्छ है, उहाँ त कता खुसी कता खुसी, धेरै धेरै खुसी छ, धेरै।
हजुर, सबैजना धेरै खुसी हुन्छ यहाँ गाउँमा होइन, नेपालै सबै खुसी छ भनौँ न उहाँको काम देखेर होइन।
किनभनेदेखि त्यसमा पनि भएन, हामी त पूर्व अञ्चलका पऱ्यौँ नि, पूर्व झापाका पऱ्यौँ हामी।
पूर्वाञ्चल झापाका त झन् सबै
झापाको मान्छेले नि तपाईँहरूले भाग्यसँग एकसाथ भएर काम गर्नु,
होइन, हामी त उहाँको साथी नै हो,
हामी साह्रै नजिकको मिल्ने, हामी
साह्रै नजिकको
हामी साथी नै
एकदम हामी नजिकको हौँ।
भएर गर्नु। त्यसो भएपछि आफ्नो समूह हुन्छ, आफ्नो ग्रुप हुन्छ होइन।
हो हो,
अनि त्यहाँदेखि त्यसो भएपछि मलाई पनि हर्क हुन्छ, मेरा भाइ
हामी सबै मिलेरै गर्छौँ मिडियाकर्मी यति सबै नेपालभरिकै होइन।
मेरा भाइ भतिजाले यतिसम्म गरेर तपाईँहरूले पनि मैले कोही दिनमा फेसन फेरिरहनुहुन्छ, मैले नचिन्दा पनि तपाईँहरूले बोलाउनु, किनभनेदेखि कोही बेला अब बुढाबुढी भइदियो चिनिँदैन होइन त।
हो हो, नचिन्न सक्छ। अनि उहाँ काठमाडौँमा हुँदाखेरि अब फोन कल त प्रायः भइरहन्छ। भाग्य सर घरमा चाहिँ कति कतिखेर आउनुहुन्छ बुवा?
होइन म कहिले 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 आउँछ, पुरा फोन उठाउन दुईवटा बात मार्छ, सन्चो असन्चो के हो, उसको फोन चारतिर आउँदो रहेछ कि, चारतिर आउँछ, बुवा अहिले भरे गर्छु है भन्छ।
जस्तै आउँछ है, धेरै आउँछ।
अनि फोन त धेरै जस्तो मै गर्छु यताबाट, उसले भन्दा नि उसलाई बिजी भइरहँदो रहेछ कि, अनि केही अभर पर भने मात्रै छ्यास्स कुरो बुझ्न सन्चो असन्चो के छ बाबा आमालाई भनेर त्यो छ्यास्स गर्छ।
हजुर हजुर।
चारतिर यहीँ पनि आएर त्यो खाना खान त भ्याउँदो रहेछ, चारतिर फोन गरेको
अनि जस्तै झन् आफ्नो आमालाई त झन् साह्रो गर्व हुन्छ होइन, आफ्नो छोराले झन् राम्रो काम गर्दा बुवालाई भन्दा अझै आमालाई झन् साह्रो हुन्छ।
हो नि त। अनि त्यो जन्म दिने आमा त अब त्यसै अब नि आमालाई चाहिँ यसै हर्क हुन्छ नि, यसै हर्क हुन्छ नि,
आमा चाहिँ के भन्नुहुन्छ? यसो अर्को हुन्छ, त्यही त छोराले यसो गर भनेर तपाईँसँग कुरा गर्नुहुन्छ कि हुन्न आमाले जस्तै?
गर्छ नि, किन गर्दैन, नगरेर हुँदैन नि, गर्नुपर्छ।
अनि भाग्य सरका भिडियोहरू तपाईँको मोबाइलमा राख्नु भएको छैन, अरूले सारिदिनु भएको छैन?
अब यो के अब यस्तो मुला सादा मोबाइल त्यस्तो चलाइन्छ, अब त्यो यस्तो यसो त्यो आउँदैन नि नानी, त्यो नआएपछि के गर्ने?
अनि भाग्य सरलाई अर्को मोबाइल माग्नु नि एउटा, अनि अलि भिडियो हेर्न मिल्ने होइन, भिडियो मात्र हेर्नलाई अरूले सारिदिएको भिडियोहरू हेर्नलाई यताउति हुन्छ नि त।
त्यो अब आउँदा चाहिँ ल्याइदिन्छन् होला,
ए अब ल्याइदिन्छु भन्नुभएको छ।
ल्याइदिन्छन् होला, अब बाबुले पनि हेरोस् भनेर ल्याइदिन्छन् होला नि।
ठिक छ एकदमै। अब हामी भाग्य नेउपाने सरको घरमा आएका छौँ। भाग्य नेउपाने सरको बुवा हुनुहुन्छ, एकदमै अनुहार ठ्याक्कै मिल्छ एकदमै बुवा र भाग्य नेउपाने सरको। एकदमै भाग्य नेउपाने सरको घरमा आइपुग्दाखेरि तपाईँहरूलाई हामीले यो भिडियो देखाएका छौँ। एकदमै यो भिडियो भाग्य नेउपाने सरलाई माया गर्ने जति सबैले एकदमै
अब यस्तो थोत्रे घर देखाउनु यस्तो
अनि बुवा के के जस्तै यो पशुहरू वस्तुहरू चाहिँ के के छन्, के के
सेयर गर्नुहोला।
वस्तु त्यहाँ तिनवटा वस्तु गाई बस्तु छन्, दुईवटा बाख्रा छन्, त्यति नै हो।
पाल्नुहुन्छ? खेती चाहिँ कति गर्नुहुन्छ बुवा?
खेती त यही 12-13 कट्ठा माटो छ, अरू तल यहाँ 16 कट्ठा हो कि, अब खेती लाग्ने चाहिँ त्यो 12-13 कट्ठा छ, अरू अर्काले दिएको छ, अरूले नै गर्छन्।
यहाँ तपाईँहरूको 12-13 कट्ठा हो? हजुर। ए अरूले नै गर्नुहुन्छ। ए भनेपछि तपाईँहरू चाहिँ यतै बस्तु भाउ यताउति त्यही होइन, घाँसहरू यताउति हेर्नु पऱ्यो भनौँ न।
यही हो नि त, अब किसानले त गर्नै पर्यो।
अब एकदम
अब जसै अब नि भोक लाग्दाखेरि खाने अन्नै हो, अन्न त उब्जाउनु पऱ्यो नि, परेन।
पऱ्यो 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 पऱ्यो।
औषधमा पनि अन्नको रस ठुलो धातु विशेष सुनगढो भनेको छ नि।
हजुर हजुर।
त्यो औषधि नै हो, त्यो औषधि त उत्पादन गर्नु पऱ्यो नि। प्लास्टिकको चामल बनाएर ल्याउँछन् अरे, अब त्यो त्यस्ताले चल्दैन होला अहिले। अझै चाहिँ प्लास्टिकको चामल आइगएको छैन।
अनि बुवा पनि पहिला अब पहिला पहिलाको कुरा हो होइन, तपाईँहरूले पहिल्यैको हो नि त भनौँ न होइन। अब अलिकति रमाइलो नै गरौँ न, अब बुवाले एउटा गीत गाइदिनु न त, अब सबैजना जति हेर्नु भएको छ सबैजना खुसी हुनुहुन्छ होइन।
अब गीत गाउन चाहिँ आउँदैन है, आउँदैन
आउँदैन? एउटा पुरानो गीत सुन्न पाए त साह्रै राम्रो हुन्थ्यो।
गीत।
बुवाले श्लोक भनिदिनुहुन्छ। श्लोक त आउँछ नि त हाम्रो बुवालाई, श्लोक चाहिँ आउँछ।
अँ श्लोक त्यही भन्यो नि त।
श्लोक त अघि भनिगएँ नि, थोरै सम्पत्तिमा फुरुक पर्दै गर्दैन उद्योगता, यो त तृप्त भयो भनी धन दिनै छोड्छन् उता देवता।
अब फेरि एउटा एकदम ज्ञानको
त्यति हो मैले जानेको। अब किताबै हेर्नुपर्छ।
एकदमै है।
बुवालाई अस्ति भनौँ न तपाईँको एउटा भिडियो त आउट भएको छ होइन, अस्ति हाम्रो साथीहरूले आएर लिनु भएको छ, त्यो भाग्य सरले हेर्नु भएको छ?
भएको छ भएको छ। त्यसले हेर्न भ्याएको छैन होला, दाजुहरूले चाहिँ कुन कुनले हेर्दैछन् कि, अरू अरूले यहाँ साथीहरूले पनि हेर्दैछन्। बुढाले मजाले चाहिँ हेर्दा पनि नपत्याउँदै बुढो त निकै बाटो रहेछ भनेर भन्दै थिएँ।
अँ बोल्नु भएको छ। ए त्यसो भन्नुहुन्छ।
लाटो त होइन नि, म अलिअलि बोली आउँछ नि, पढ्न पाएन त, हो गयो नि त, लाटो त होइन नि।
ए राम्रो बोल्नु भएको छ भन्ने कुरा गर्नुभयो।
म भन्दै थिएँ त्यहाँ।
ए त्यसो भए भाग्य सरले चाहिँ हेर्नु भएको रहेछ।
उसले अब उहाँ डुल्न गएको छ, त्यो हेर्न भ्याएको छैन कि बा त्यो उहाँ पुगेको छैन कि क्या हो, कन्ट्याक्ट भएको छैन।
उहाँ गइकन तपाईँसँग कन्ट्याक्ट भएको छैन?
किन छैन भने अब त्यो चलाउने हुनु पऱ्यो नि त, त्यो चाहिँ नि चलाउने ऊ नभएपछि कसरी हुने?
ओहो।
ऊ साथीहरूसँग कसैसँग हेर्दाखेरि अब हेर्नु मात्रै एकहोरो बोलेको होइन, दोहोरो बात त्यहाँ हुँदैन नि।
हजुर हुँदैन।
अब उहाँ दिदी कहाँ हुँदा चाहिँ बोल्यो है, दिदी कहाँ चाहिँ त्यो वाइफाई कि के रहेछ नि त, हो त्यो वाइफाई हुँदा चाहिँ उहाँ गएको बिरामीमा, ल बाबु औषधि मुलो गरेर के के गरेर घर जानुपर्छ
हजुर वाइफाई।
कति वर्षको उमेरदेखि भाग्य सर यहाँ घरबाट बाहिर निस्केर बस्नुभयो? जस्तै भनौँ न चितवन जानुभयो पहिलोचोटि भन्नुभयो होइन, कति पढेपछि चाहिँ यहाँबाट बाहिर जानुभएको?
यहाँ एसएलसी गरेर अनि बाहिर गयो।
त्यो पछि उहाँ बाहिरको बाहिर बाहिरको बाहिर अहिलेसम्म होइन?
बाहिर बाहिर यहाँ एसएलसी गरेर पर लालझोडा स्कुलमा,
ए लालझोडा भानु उच्च माध्यमिकमा हो?
यहाँ उच्च माध्यमिक पढाएको।
ए मन्थी पढ्यो।
मैले ठाउँ राम्रै हेरेँ, फाक्थेँ पढाएँ पहिले। अनि यसो विचार गरेँ मोतीमा पढाउँ भनेको यहाँ खोल्साभरि केटा र केटी हिँडेको देखेँ।
थाक्थेँ ए हजुर।
यस्तो त हुँदैन, किनभने छाडा हुन्छ, छाडापनमा लाग्छन् छोराछोरी भनेर चरक्क लगेर उहाँ हालिदिएँ। मैले आफै लगाएर छोरा र छोरी उहाँ लगाएर हालिदिएको।
ए उता लगाएर।
म त बन्देश थियो नि त।
ए हो हो ठिक हो होइन।
त्यति बेला पनि खोल्सा खोल्सीमा हिँड्थे केटाकेटी?
हिँड्थेँ हिँड्थेँ हिँड्थेँ। त्यो मावि यहाँ उच्च माविमा 2-4 हजार रुपियाँ खर्च दिएँ कि मैले।
हजुर हजुर।
अनि गएर हेड सरलाई थर्काएँ, 10
ए।
ए हजुर।
बजीदेखि 4 बजीसम्म तपाईँहरूको जिम्मा। क्या हो यस्तो? यहाँ मेरो पनि खर्च गएको छ, यस्तो हुन सक्दैन भने त।
छ।
अहिले त वरिपरि बाउन्ड्री साउन्ड्री लाएर बन्देश गरेर तेरिका तिमीहरूलाई यत्रो खर्च चाहिँ सरकारले दिएको, त्यतिकै के यता गोजीमा मात्रै लाउने कि हाजिर मात्रै लाउने टिचरहरूले?
ए हो।
टिचरहरूको 10 बजीदेखि 4 बजीसम्म तपाईँहरूको जिम्मा हुन्छ भनेपछि यो छाडापन तपाईँहरूले जनाएको है भनेदेखि साँच्चै नै अहिले त बन्देश पारेछन्।
जिम्मा हुन्छ हो। ए अनि बुवा भाग्य सर पहिला पहिला अब यस्तो हुन्छ नि त, सानोमा त खेलहरू हुन्छन् खेल्ने होइन, खेल्न जाने साथीहरूसँग त्यस्तो चाहिँ कति गर्नुहुन्थ्यो? खेल्न भयो कतै होइन, घुम्न भयो अथवा
खेल्न भनेको नि केटाकेटीसँग खेल्नु,
यहीँ घरमै?
घरमै उपर बाटो आउँदैछ। अनि फेरि बुढाबुढी आयो भने ती बुढाबुढीहरूसँग पनि मजाले बात मार्नु। अनि यसो विचार कोही कोहीले चाहिँ के पनि भन्यो भने यो नेउपाने छोराले भोलि चोरेर खान्छ है भने एकजना मान्छे छँदैछन् त्यसो भने होला चोरेर खान्छ होला, तर भोलि पर्सि तिमीहरू छन्, भोलि पर्सि तिमीहरूका चाहिँ छोराले चोर्नु माथितिर लाउँछ होला, तर मेरा चाहिँ छोराले त्यो गर्दैन है।
त्यसरी नै बात मार्ने। ए त्यसो पनि भने? ती मान्छे अझै पनि छन्। हो।
किन गर्दैन भनेदेखि उसको ज्ञान भिन्नै छ। उसको ज्ञान किन भिन्नै छ भने मान्छेको लक्षणै जानिन्छ, जानेन नि त
हो हो जानिन्छ। अनि ती भनेका मान्छेसँग अहिले कुरा हुन्छ तपाईँको?
ती मान्छे। अनि त्यो कुरा हुन्छ, तर अब किन त्यस दिन त्यसो भन्नु, किन निकाल्नु, किन अनि तुच्छ कुरो किन गर्नु, तुच्छ कुरा किन निकाल्नु।
त्यो कुरा किन निकाल्नु होइन, निकाल्नु जे छ कुरा उ त्यो त उहाँलाई थाहा पाइसक्नु भएको छ होइन, किन निकाल्नु हो। ए ठिक छ बुवा, अब होइन तपाईँसँग सम्पूर्ण कुरा गरियो, अरू केही छ बुवालाई भन्नलाई होइन? मिडियामा अहिले केही कुराहरू भन्नु छ? जस्तै भाग्य नेउपाने सरले जतिलाई सहयोग गर्नु।
सरले यो भिडियो हेर्नुहुन्छ, भाग्य नेउपाने सरलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब भाग्य नेउपाने लगायत भाइ भतिजाहरू तपाईँहरू आउनुभएको छ नि, एकदम प्रगति र उन्नति गर्नु, राम्रोसँगले गरेर राम्रो हामीहरूलाई तपाईँहरूको भिडियो हेर्दाखेरि हाम्रो चित्त राम्ररी बुझोस् है, यति नै भन्न चाहन्छु म।
सम्पूर्ण नेपालीहरू। हजुर हजुर। हो त्यति नै भन्नुहुन्छ नि त बुवा?
एकदमै गरिब दुखीको सेवा गर्दै जानु सबैको भन्नुहुन्छ।
त्यति नै गरिब दुखीको सेवा गर्नु, अर्कादेखि शिर निहुर्याएर हिँड्ने व्यवहार नगर्नु, आफ्नो ठाउँमा हिँड्ने, आफ्नो पेसा सबैसँग राम्रो गर्ने, यही भन्न चाहन्छु म नि।
नगर्नु, आफ्नो ठाउँमा हिँड्ने, आफ्नो ठाउँमा गर्ने होइन, सबैसँग राम्रो गर्ने।
हुन्छ, बुवालाई धेरै धेरै धन्यवाद। हामी अन्त्यमा छौँ होइन।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियोलाई चाहिँ सबै माझ पुर्याइदिनु होला, सेयर गर्नुहोला। भाग्य नेउपाने सरलाई माया गर्ने, भाग्य नेउपाने सरलाई मन पराउने जतिले चाहिँ यो भिडियोलाई सेयर गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। एकदमै भाग्य नेउपाने सरको घरमा छौँ हामी।